दर्शक महानुभाव, बुढेसकालको सहारा भनेर जन्माएका सन्तानमाथि नै यति ठुलो वज्रपात परेपछि यी आमा बुवामा के बितेको होला? दर्शकबिन, एकैछिन यो सानो बालकलाई हेर्नुहोस् त।
काठमाडौँ लगी उपचार गर्न त्यहाँ पनि पैसा पुगेन। अनि त्यहाँ फर्काएर लिएर आएको अस्ति, अहिले लग्ने भनेको पैसै छैन हेर्नुहोस्।
नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म रोल्पा जिल्लाको सदरमुकाम लिबाङदेखि नजिकै रेउगा बजारको ठुलो हस्पिटल नजिकै रहेको एउटा सानो झुपडीबाट तपाईँ माझ प्रस्तुत छु। दर्शकबिन, आफ्नो छोराछोरी राम्रो र सबल होस् र भविष्यमा मलाई राम्रै खानपान दियोस्, राम्रैसँग पालोस्, सबै बुबा आमाको इच्छा हुन्छ दर्शक महानुभाव। तर त्यो इच्छामा कहीँ कतै यस्तो वज्रपात आइपर्छ कि तपाईँ सोच्नै सक्नुहुन्न। आज म एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु जुन भिडियो तपाईँमा सावर गर्दै गर्दा मन भक्कानिँदैछ। दर्शक महानुभाव, जेठो छोरो 8-9 वर्षको उमेरमा तिनै रोगका कारण मृत्यु बेहोर्नु पर्यो, जुन रोग पैसाको अभावमा पत्तै लाग्न सकेन।
ठुल्ठुलो हस्पिटलमा लग्नलाई सानोतिनोमा गराएको थाहै छैन, रोगै पत्ता लागेको छैन।
गरिबी भन्ने यस्तो चिज रहेछ कि विडम्बना, आफ्नो छोराको मृत्यु भयो त्यही रोग, तर त्यही रोगको नाउँ शुद्ध थाहा छैन दर्शकबिन। उता छोरा मरेको केही समय लगत्तै अर्को छोरामाथि फेरि त्यही वज्रपात आइपर्यो दर्शक महानुभाव। अहिले हेर्नुहोस् त, यी 5 वर्षीय विजय बुढा जो कर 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 काम्दैछन्, खान पनि सक्दैनन्, निदाउँदा पनि निदाउँदैनन्। घरको एउटा सदस्य उनलाई मात्र हेर्नुपर्छ, जो रुँदा तिमाल्नुपर्छ अनि हाँस्दा सँगै बस्दिनुपर्छ। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जेठो छोराको उपचार गर्दा गर्दै 30-29 लाखको त्यो खर्च पश्चात तालाबाङबाट रोल्पाको रेउगा बजारमा सर्नु भएको छ। कोठा भाडामा अर्कैको घरमा बस्दै गर्दा त्यहाँ अझै छुट्टै तनावहरू बर्सिएका छन्। त्यसैले तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने त्यो अपेक्षाका साथ यो भिडियो तपाईँमा आज म सावर गर्दैछु। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रियासँगै यो भिडियोलाई मनकारी दर्शकसम्म पुर्याउन सहयोग गर्नुहोला, ताकि सहयोगी नगरे पनि तपाईँलाई पुण्य हुनेछ। दर्शक महानुभाव, अन्तत उहाँसँग गरेको छोटो कुराकानी तपाईँ माझ प्रस्तुत गर्छौँ। भिडियोलाई धेरैभन्दा धेरै फेरि पनि सेयर गरिदिनुहोला।
के नाम तपाईँको?
कमल बुढा मगर,
कहाँ हो घर?
मादी गाउँपालिका 5,
नाम बाबुको?
विजय बुढा मगर।
कति वर्ष भयो?
5 वर्ष भयो सर।
ए,
5।
अनि तपाईँको यो सानो बाबुलाई चाहिँ के भएको?
यो खै यस्तो बिरामी भयो अनि पहिला स्कुल जान्थ्यो, अनि झस्किने न्यु भयो, अनि झस्किँदा झस्किँदा हात पनि बाङ्गो भयो, खुट्टा पनि बाङ्गो भयो, बोल्ने पनि बन्द भइगयो, खाना पनि खान सक्दैन, अनि उपचार गर्ने पैसा पनि पुगेन।
ए
अनि उपचार गर्दा गर्दा पहिलाको छोरालाई सबै पैसा सिद्धिगयो, अनि सम्पत्ति पनि सबै सिद्धिगयो।
ए, पहिलाको छोरा चाहिँ के हुनुभएको थियो?
28। पहिलाको छोरा पनि यस्तै बिरामी भयो अनि ऊ मरिएर गयो, 9 वर्षको बित्यो, अनि यो पनि त्यही बिरामी भयो, अनि यसलाई उपचार गर्ने पैसा पनि पुगेन।
ए, कति खर्च गर्नुभयो पहिले छोराको उपचार गर्दाखेरि? के के गर्नुभयो?
त्यसको लागि धेरै गरेँ, यहाँ मारे गरेँ हेर्नुहोस्, बालकान्तिमा लगेँ, धेरै गरेँ हेर्नुहोस्, खर्चै गरेँ त्यत्रो 29 लाख भनेर ज्यादा खर्च गरेँ साहुकारी गरेको पैसै पुगेन हेर्नुहोस्। त्यो पनि यस्तो भइगयो।
अनि बाबुलाई कति भयो नि यस्तो हुन थालेको?
झन् 2 वर्ष भइसक्यो अनि बिरामीले छोएको त। काठमाडौँ लगी उपचार गर्न त्यहाँ पनि पैसा पुगेन, अनि त्यहाँ फर्काएर लिएर आएको अस्ति, अहिले लग्ने भनेको पैसै छैन हेर्नुहोस्।
ए, पैसा नभएर उपचार गर्न पाउनु भएन?
हजुर, पैसै पुगेन हेर्नुहोस्। अब एक्लै गर्नुपर्छ, एकजनाले दुईवटाले हेर्नुपर्छ, नानीहरू स्कुल जान्छ, अनि हेर्ने मान्छे नै छैन। अनि कमाउने मैले कमाएको पैसाले कति पुग्छ र सर?
के गर्नुहुन्छ?
मैले काठ काट्ने काम गर्छु सर, अनि धेरै गर्छु।
ए, अनि तपाईँहरू यो घरमा पनि अर्काकै घरमा बसेको भनेर मलाई जुन तपाईँको खबर पुर्याउने यहीँ हस्पिटलमा चाहिँ कार्यरत एकजना हलदार साहब पूर्ण भण्डारीले चाहिँ उहाँहरू बस्न पनि अर्काको घरमा बस्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो। के हो खास? कहाँ छ तपाईँको घरहरू छैन?
हजुर सर, यो मेरो घर चाहिँ उता थियो सर गाउँमा, अनि त्यहाँ उता पहिला साहुले सिधाइदियो हेर्नुहोस्, अनि अहिले भाडामा बसेको
ए
ठुलो छोरा बिरामी हुने बेला सबै सिद्धियो
यता।
ए
ठुलो छोरा बिराउन सक्यो सर। अनि यो अहिले थापाको घरमा, यो थापाको घर हो, त्यसमा बसिरहेको छ भने भाडामा।
ए भाडामा बस्नुभयो?
हजुर सर, भाडामा बसेको हेर्नुहोस्।
ए अनि बाबुलाई के भएको रहेछ? अलिअलि चेक जाँच गराउनु भयो कि नै?
चेक गराएको सर, अनि खै अझै पैसै पुगेन। ठुल्ठुलो ठुल्ठुलो हस्पिटलमा लग्नलाई सानोतिनोमा गराएको, थाहै छैन, रोगै पत्ता लागेको छैन।
ए अहिलेसम्म के भएको त्यो पनि पत्ता लगाउन सक्नु भएन?
हजुर, पत्तै लागेको छैन सर।
ए अनि के लाग्छ दाइ, अब तपाईँहरूले जेठो छोराको उपचार यही यस्तै बिरामीका कारण चाहिँ उपचार गर्दा घर सम्पत्तिहरू सकाउनु भएछ, आज फेरि अर्को छोरा यस्तै हुनुभयो।
दुईजना सर सकियो, सबै सम्पत्ति पनि सिद्धियो, पैसा पनि छैन, अब केले उपचार गर्ने सर, गाह्रो छ सर।
नगर के
यस्तो छ छोराको हालत, एक्लै काम गर्नुपर्छ, छोराछोरीलाई पढाउने पैसै छैन, यो उपचार केले गर्नु सर, यस्तो छ हालत।
अर्काको कोठा भाडामा
भाडा तिर्नु पैसै पुग्दैन, यो बस्नै सक्दैन, अनि यस्तो छ नि। कहिले रोएको बोल्नु पनि बोल्दैन सर, कहिले रोएको रोइ गर्छ सर, अनि दिनभरि बोकेको बोकी गर्नुपर्छ हेर्नुहोस्।
बोल्न पनि सक्दैन।
कहिलेकाहीँ यति खेलिरहेको छ अहिले, कहिले त बोक्नुपर्छ, दिनभरि बोकेको, राति सुत्दैन हेर्नुहोस्, रातभरि बोक्नुपर्छ, उचालेको उचाले।
ए ए रातमा पनि यस्तै हो?
हजुर, राति पनि यस्तै बोकेको बोकी गर्नु रुन्छ हेर्नुहोस्, रातभरि रुन्छ हेर्नुहोस्, बस्नै सक्दैन, यस्तो झस्किन्छ,
ए भनेपछि बोल्न सक्दैन।
बोल्न पनि सक्दैन अनि हिँड्न पनि सक्दैन, खाना खानै सक्दैन, बस्नै सक्दैन, सबै एकजनाले त हेरिराख्नुपर्छ, दिसा पिसाब सब सो गरिदिनुपर्छ हेर्नुहोस्, एकजनाले सफा गरिदिनुपर्छ।
के
वर्ष वर्ष यस्तो छ, के गर्नु,
दुःख लाग्छ दाइ?
दुःख लाग्छ नि सर, अब के गर्नु, आफ्नो जन्मको छोराहरू एउटा मरेर गयो उपचार गर्दा गर्दा यो पनि ठ्याक त्यस्तै भइदियो नि,
ए
के गर्नु सर, गाह्रो छ। राम्रो भइदियो हुन्थ्यो कहीँ पनि पैसा सहयोग भएपछि भन्ने आश छ, के गर्नु,
ए अनि खाना लाउन म झनै समस्या होला, तपाईँ अर्का घरमा बस्दै आएको मान्छे है।
गाह्रो छ नि सर। अस्ति एउटा हस्पिटल लगेर आएको, अनि यहाँ घरमा मान्छे अब खाने केही छैन, रासनै छैन हेर्नुहोस्, काम गर्नै पाइएन, के गर्नु सर, गाह्रो छ सर।
पीडा छ है दाइ?
गाह्रो छ सर, के गर्नु हेर्नुहोस्, काम गरेको रासन खाने पनि हुन्छ नि, भाडा तिर्ने हुन्छ न, भाडा तिर्नु छ, पैसै पुग्दैन, एकजनाले काम गर्नुपर्छ, दुईवटा छोरी स्कुल गइहाल्छ।
ए सम्पत्ति तपाईँले छोराकै उपचार गर्नका लागि सिद्धाउनु भयो?
हजुर सर, ठुलो छोराले उपचार गर्ने सिद्धो सर, अलिअलि भएको पनि सकिएको सर, ऋण लाग्यो हेर्नुहोस् अहिले त
पहिलाको ठुलो छोरा
ए कति ऋण छ?
7-8 लाख जति ऋण छ सर,
ए
त्यसको ब्याज सबै त धेरै भइसक्यो होला, 7-8 लाख बोझ छ हेर्नुहोस्।
कसरी तिर्ने त दाइ? अब छोराको उपचार गर्न सकिएको छैन, एक ऋण छ, घरबास छैन।
ए सर, अब खै सर, अब के गर्नु सर, अब कमाउन पनि यस्तो छ, अनि छोरा हेर्नुपर्छ, कमाउनु पनि मिल्दैन, यो टाइम मिल्दैन, छोरालाई हेर्नुपर्छ अनि अन्त कहाँबाट कमाउने सर, कहाँबाट ऋण तिर्नु, गाह्रो छ सर।
ए के भन्नुहुन्छ त अब भन्नुहोस् त, यति बेला धेरैले हेरिरहनु भएको छ हामीलाई।
के गर्ने सर, कसैकोबाट सहयोग पाएपछि ठुलो आश छ सर, सहयोग हुन्छ कि भन्ने, सबै दर्शकहरूले हेर्ने मान्छेहरूले सहयोग गरिदिएपछि केही यसको उपचार हुन्छ कि भन्ने आश छ सर।
ए
मेरो तिलकुमारी बुढा मगर सर।
बाबुको आमा हो तपाईँ?
हजुर
बाबुलाई के भएको हो?
खै सर, पहिला पनि ठुलो छोरा 4 वर्षदेखि बिराम भयो, 9 वर्ष पुग्न लाग्थ्यो त्यो बाबु त्यति बेलासम्म बाँच्यो। हामीले घरको खेतीपाती सबै बेचिन उपचार गऱ्यौँ। त्यो गर्नेलाई पनि त्यो छोरा पैसा पनि सिद्धो, मान्छे पनि सिद्धियो, ठ्याक्कै त्यो बितो यो छोरालाई भयो।
ए
यो छोरालाई यस्तो भएपछि के गर्ने सर, पैसाबाट पहिले सिद्धिसक्यो, यो छोरालाई उपचार गर्ने। अब आर्थिक कम भइकन ठुला ठुला हस्पिटल पनि लग्न सकेका छैनौँ। अब के गर्ने, अब सबैले हेरेपछि अनि सबैको मन बोलेपछि अब सहयोग गरेपछि छोरालाई ठुलो हस्पिटल लगाउँला बचाउँला भन्ने ठुलो आशा छ सर।
अब के लाग्छ दिदी, हेर्नुहोस् त तपाईँको छोरा यस्तै रोगका कारण पहिले बित्नु भएछ, सम्पत्ति पनि सिद्धाउनु भएछ उपचार गर्दा, अहिले अर्काको घरमा बस्दै आउनु भएको छ। दाइले भन्नुभयो खाना पनि छैन, लाउन पनि छैन, त्यो त परेको कुरा हो, बाबुको उपचार गर्न पाए हुन्थ्यो भन्नुभयो।
त्यही त नि सर, के गर्नु, एकजनाले काम गर्नुहुन्छ, मैले दुईवटा बाबु दुईवटा नानी स्कुल गइहाल्छ। अनि अब मैले के गर्ने सर, अब एकजनाले गरेको खाने कि ऋण तिर्ने कि उपचार गर्ने, ठुलो गाह्रो छ सर।
पिर लाग्दैन?
कति धेरै पिर लाग्छ नि, त्यत्रो ठुलो छोरा बित्यो, अब अर्को छोराले यस्तै भयो, मलाई त धेरै चिन्ता लाग्छ कि सर। म त मेरो छोरालाई सहयोग गरेपछि मैले यो छोरालाई सन्चो बनाउन पनि धेरै आशा छ कि सर। के गर्ने, छोरी त राम्रो छ, छोराभरले खै के हो के हो,
ए कस्तो सानोमा फेरि यस्तो भएछ है।
के भयो यस्तो। अब जुनै ठाउँ पहिलाको छोराले जुनै ठाउँ लग्यौँ केही पत्ता लागेन, ठ्याक्कै ल यो छोरालाई फेरि ठ्याक्कै त्यो बाबु बित्नु बित्तिकै फेरि यसलाई यस्तो भयो सर। हामीलाई सबै गरौँला भन्ने आर्थिक छैन, अर्का घरमा बसिरहेछौँ कोठा भाडामा, यस्तो बिजोग छ सर। हेर्नु भन्ने भित्र खाने रासन पनि लास्टै नाजुक छ।
के खानुहुन्छ?
अनि हजुर हामीले अब के गर्ने, ए यहाँ नानीको बाबाले गर्नुहुन्छ यताउति, त्यस्तै कहिले कहिले रासन लिनुहुन्छ त्यही खाने।
के खानुहुन्छ?
अब यत्रो छोरीहरूले पढ्छ, अब छोरीहरूले नपढाऊँ भन्दा के गर्ने सर, पढ्छौँ भन्छ छोरीहरूले, नि गाह्रो छ, के गर्ने सर। अब सबैले सहयोग गरेपछि यो छोरालाई उपचार गर्ला भन्ने धेरै आशा छ सर, के गर्नु।
अनि के भएर भयो खास, यो कसरी भयो?
खै त सर थाहै भएन के, अब उसको दाइ बित्यो ठ्याक्कै यो छोरालाई भयो, नानीहरूले त केही भएन, फेरि छोरालाई मात्रै खै के हो यस्तो त्यस्तो हिँड्ने बच्चा, त्यस्तो बोल्ने, त्यस्तो स्कुल जाने बच्चा यस्तो अवस्थामा भयो सर। पहिलाको ठुलो छोरालाई पनि त्यति छोराहरूले भन्ने खै के हो के हो, अचम्म लाग्छ के।
अनि कति?